नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज आइतबारको दिन श्रावण 13 गते, तदनुसार जुलाई 29 र अशेष र म यहाँहरू सामु गुड मर्निङ नेपाल भनेर आइपुगेका छौँ। Ashesh, welcome to the show. के छ तिम्रो हालखबर?
ठिक छ, गुड मर्निङ सरिता, भन।
एकदम गुड मर्निङ, गुड मर्निङ।
ठिक छ, भन। तिमी आउँदाखेरि के थियो वेदर? हामीले कुरा नगरे धेरै भयो होइन। पानी बिस्तारै, अब हामी जेनरल वेदरको कुरा गरौँ होइन, टेक्निकल वेदरमा नजाउँ। तर पानी त पर्ने बिस्तारै एटलिस्ट एभरेजमा दिनको एकचोटि, कहिलेकाहीँ दिनको दुईचोटि नै राम्रैसित पानी त पर्ने नै जारी नै छ क्रम होइन। र यो यसो मोटामोटी तथ्याङ्कहरू हेर्दाखेरि कति पानी पऱ्यो भनेर अस्ति पनि मैले हेर्दै थिएँ। हाम्रो यसपालि चाहिँ पानी राम्रै परेको छ र धेरै जस्तो रोपाइँको लागि पुग्ने योग्य पानी परेको छ भनेर मैले कहीँ कहाँ पढेको थिएँ होइन। र पानी चाहिँ आज पनि बिहान आउँदाखेरि मैले पानी पर्ला कि जस्तो लाग्थ्यो, तर कसो परेन, तर अब चाहिँ पानी पर्न सक्छ। र हिजो पनि हामी प्रोग्राम गर्दा गर्दै पानी पऱ्यो है। सो त्यही भएर पानी पर्ने क्रम पनि जारी नै छ। र पानी सँगसँगै खाडी भनौँ न काठमाडौँको नदी नालाहरू पोखरीहरूको पनि तिमीले पनि कुरा गरेको थियौ, त्यो पनि बन्ने क्रम जारी नै छ।
एकदमै। र श्रावणको अन्त्य अन्त्य आइसक्यो, अब म्याक्सिमम पानी पऱ्यो भने अर्को एक महिना पर्ला, त्यसपछि चाहिँ एकदम रमाइलो लभली वेदर सुरु हुन्छ। बाई the way, वेदरको कुरा गर्दाखेरि हिजो यहाँहरूले याद गर्नुभयो कि भएन, अस्ति राति इक्लिप्स थियो होइन? हिजोको स्काई वाज ब्युटिफुल। हिजोको शनिबारको दिन एकदमै राम्रो वेदर थियो। मैले त छतमाथि गएर पिक्चरहरू पनि खिचेको थिएँ कि एकदमै लभली, त्यो ठ्याक्क पोस्ट कार्डहरूमा हुने खालको दृश्य थियो हिजोको। वेदर अहिले एकदमै राम्रो पनि छ, त्यस्तो गर्मी पनि त्यति धेरै छैन होइन।
छैन हो
अब फेरि यो जेनेरिक हामीसँग तथ्य नभइकन वेदरको बारेमा के कुरा गर्ने, हामीले जस्तो छ त्यस्तै यहाँहरू सामु राखेको मात्रै हो होइन।
होइन, तै पनि वेदर त वेदर नै हो नि, टेम्परेचरै भन्नु पर्दैन नि, we can talk weather.
र जहिले पनि हामीले चाहिँ मैले फिल गरेको र हामीले कुरा गर्ने गरेको, राम्रो वेदर हुँदाखेरि हाम्रो मुड पनि राम्रो हुने, नराम्रो वेदर हुँदाखेरि अलिकति हामी पनि स्याड हुने। वेदर र हाम्रो ऊ चाहिँ एकदम रिलेटेड छ है, एकदमै त्यो हामी सबैलाई फिल हुने कुरा हो है त्यो
त्यस्तै नै हो, बनाएकै त्यही हो, प्रकृति भने नै त्यही हो, मौसम नै त्यसैलाई नै बनाएको हो।
है।
मौसमले अभियसली मौसम राम्रो भयो भने त्यही अनुसारको वातावरण, त्यही अनुसारको मान्छेलाई फिल पनि त्यही अनुसारले हुन्छ। नराम्रो वेदर, ग्लुमी भने किन वर्ड होइन, Gloomy is mood, weather पनि
exactly. आशिष, दुई चारवटा कुरा समाचारको हामीलाई सेयर गर्न मन छ। एकचोटि हामी हाम्रो रेगुलर स्केड्युल हेरौँ है, अनि त्यसपछि हामी समाचारतिर लागौँला।
हुन्छ। हस् सरिता, तिमीले त पत्रिका हेर्नु भनेर एकदम पत्रिका निकालेर पुरै डिटेल न्युज स्टडीमा हेर्दैछौ तिमी होइन तिम्रो।
अरे यी थिए, हेर्दै थिएँ तर मैले खोजेको जुन न्युज थियो त्यो मैले भेट्टाइनँ होइन।
ओके,
तर पनि म I still wanna talk about it. अहिले सबैतिर Kanchanpur, I think it's in कञ्चनपुरमा एउटा किशोरीमाथि बलात्कार भएको न्युज हामी सबैले सुन्यौँ, पढ्यौँ होइन। र दोषी को हो भन्ने कुरालाई छानबिन गरौँ भन्ने कुरा भइरहेको थियो। त्यो कुरामा मलाई सबैभन्दा चित्त नबुझेको कुरा, यो भनेको सेन्सिटिभ इस्यु हो, कसैको परिवारमा यो कुरा भइरहेको छ, तपाईँहरूले एउटा न्युज यसमाथि कारवाही गरियोस् अथवा यो गरियोस् भनेर सोसियल मिडियामा त्यो बच्चाको विभत्स पिक्चर राखिदिँदाखेरि त्यसले कति मेन्टल टर्चर हुन्छ फ्यामिलीलाई। अनि मैले पनि that is not something I would want to see on social media होइन। यो गर्न चाहिँ हामीले एकदमै नै रोक्नुपर्ने हुन्छ। कति कुराहरू सोसियल मिडियामा हामीले के गर्ने के नगर्ने कुराहरू चाहिँ हामीले याद गरिदिनु पर्ने हुन्छ। फर्स्ट अफ अल यो एकदम दुःखद घटना हो। अर्को कुरा चाहिँ यसलाई एकदम इस्यु बनाउनलाई हामीले अरूहरूको लाइक्स पाउनलाई यसलाई सोसियल मिडियामा त्यो फोटोहरू पोस्ट गर्नु चाहिँ राइट हो जस्तो मलाई लाग्दैन। आशिष, तिमी के भन्छौ यसमा?
अब होइन, तिमीले भनेको यो जुन किसिमले पिक्चर हामी देख्छौँ त्यस्तो कुराहरूको भनौँ न, त्यो त्यसमा नर्मली मेन स्ट्रिम मिडियामा चाहिँ त्यसमा लेखेको हुन्छ पहिले नै यस्तो पिक्चरहरू तपाईँलाई डिस्टर्बिङ हुन सक्ला भनेर डिस्क्लेमर जस्तो पनि हुन्छ त्यस्तो देखाउँदाखेरि। तर सोसियल मिडियाको फेरि तिमीले हेर्ने हो भने त्यसको एउटा प्रकृति नै कस्तो छ भने त्यो तिम्रो इन्डिभिजुअल एक्सप्रेसन पनि हो कि। त्यही भएर त्यसलाई नर्मलाइज गर्न लागि त्यसलाई सर्टन स्ट्रक्चरमा राख्न चाहिँ गाह्रो नै कुरा छ। संसारभरि नै यो कन्ट्रोल गर्न गाह्रो कुरा हो। एकजना मान्छेले पठाएको कुरालाई भाइरल हुन सकिन्छ भनेपछि त्यो कन्ट्रोल त पक्कै पनि होइन, होइन होइन।
तर सेन्सिटिभ हुन त सकिन्छ नि हामी।
तर अब तिमीले फेरि यही त हो नि, तिमीले सेन्सिटिभ हुन सिकाउनलाई कतिसम्ममा कहाँसम्म सिकाउने, त्यो सेन्सिटिभिटी पहिले नै भएको भए त यो घटना पनि हुँदैन थियो होला, त्यो सेन्सिटिभिटी सबैमा भएको भए त, होइन
तर मैले मेरो ठाउँमा बसेर यो गर्नु रङ हो त भन्न पाउँछु नि आशिष, किनकि जस्ट इमेजिन
होइन। तिमीले रङ हो भन्न पायौ होइन, तर सोसियल मिडिया भनेको नेचरै त्यही हो। यो मिडिया भयो भने तिमीले कसैलाई अकाउन्टेबल बनाउन पायौ होइन। जर्नलिस्टहरू हुन्छन्, लेख्ने हुन्छन्, यसको पछि एउटा इन्स्टिट्युसन हुन्छ, एउटा अर्गनाइजेसन हुन्छ, त्यसको रेस्पोन्सिबिलिटी हुन्छ। तर इन्डिभिजुअल सोसियल मिडियाको मेरो विचारमा सबभन्दा ठुलो अहिलेको नकारात्मक प्रभावै त्यो हो कि कसैको अकाउन्टेबिलिटी छैन कि सोसियल मिडियामा।
होइन, that is true, that is true. तर हामी हो नि त सोसियल मिडिया युज गर्ने, तपाईँ हामी सबैजना हो होइन। यो मेरो परिवारमा पर्दाखेरि मेरो बच्चाको विभत्स तस्बिर मैले सबैतिर सबैको अगाडि देख्न चाहन्छु कि चाहदिनँ भन्ने क्वेसन चाहिँ जहिले पनि आफूलाई अर्काको सुजमा राखेर हेर्न त सकिन्छ नि होइन।
सकिन्छ।
That is, I think that's very wrong होइन। कति कुराहरू हुन्छ जुन हामीले मिडियामा पोस्ट गरौँ, नराम्रो कुरालाई भनौँ, आर्ग्यु गरौँ भनेर त हामी पनि भनिरहेको हुन्छौँ नि होइन। तर कसैको अब मानौँ सडक दुर्घटनामा कोही परेको छ, त्यो विभत्स तस्बिर त्यो चाहिँ आइरहेको छ, घुमिरहेको छ, जसलाई परेको छ उसलाई एकदमै नै गाह्रो हुन्छ। कति कुरामा सेन्सिटिभ इस्यु र इनसेन्सिटिभ इस्युजहरू हुन्छन् नि त। यस्तो कुरामा चाहिँ सोसियल मिडियामा पनि के भन्छ, अब नेट चलाउँदाखेरि पनि एटिकेट नेटिकेट भनौँ न चाहिँ चाहिन्छ जस्तो लाग्छ आशिष मलाई।
अब त्यो कन्ट्रोल गर्न अलिकति गाह्रै छ कि सरिता। तिम्रो आफ्नो विचार सही हो होइन, तिमीलाई यो सही लागेन भन्न पायो होइन,
होइन, कन्ट्रोल गर्न मैले नसकुला, तर हाम्रो नेपालको कुरा गरिरहेको छु मैले, हुन्छ नि, हाम्रो नेपाली त 13 वर्षको सानो किशोरीको कुरा गरिरहेको छु होइन। र जुन तस्बिरहरू मैले देखेँ त्यो मलाई आफैलाई नै मैले सहन नसके भएर आज मैले यो कुरा मेन्सन गरेको हो कि
सही कुरा हो, ठिक छ। तिमीले भने तिम्रो आफ्नो पोइन्ट अफ भ्यू हो, तर सोसियल मिडियाको नेचरै त्यस्तो छ कि त्यसलाई कन्ट्रोल गर्न गाह्रो छ। एकजना मान्छेले राखिदिँदाखेरि पनि त्यसलाई चाहिँ व्यवहारिकतामा सोच्दाखेरि कसैलाई तिमीले यो सेन्सिटिभ हो या होइन, त्यो विचारै छैन कि त्यो प्रकृति नै त्यस्तै छ कि त्यसको It's erratic एकदमै।
होइन।
त्यो कुनै त्यसको अहिले त्यसलाई हामीले यस्तो हुनुपर्छ, यसको नर्म्स यो हो भन्ने किसिमको त्यसलाई राख्नै सक्दैन कि।
होइन, त्यसको मैले नोर्म्स बनाएकै होइन Ashish, I think you not getting my point. त्यसको नोर्म्स बनाएको होइन मैले सोसियल मिडियामा यो गर यो नगर भन्नलाई हु एम I, तर as a family member I would not want to see मेरो परिवारको पिक्चर त्यसरी भने तपाईँले तपाईँको परिवारको भएको भए गर्नुहुन्थ्यो, यदि तपाईँको गर्नुहुन्न भने अर्काको पनि नगरिदिनुहोस्। सेन्सिटिभ इस्युलाई चाहिँ सेन्सिटिभ कुरा चाहिँ एकचोटि ब्याक अफ the माइन्डमा राखिदिनुहोस् भनेर तपाईँ हामीलाई भनेको कुरा हो कि। I'm not sitting here and making कि यो रुल गर यो रुल नगर, त्यो गरे होइन मैले, बुझेनौ?
तर त्यो भन्नको अर्थ पनि त्यही नै हो। फेरि तिमीले भनेको कुराको अर्थ पनि आखिर लङ रनमा त्यही हुन्छ।
तिम्रो कुरा मैले यसमा मानिनँ, नमान्न पाउँछु नि होइन, एकदमै मानिनँ।
ठिक छ, मैले पनि तिम्रो कुरा, मैले तिम्रो पनि कुरालाई मैले के भन्न खोजेँ भने तिमीले भन्यौ तर अर्कापट्टिको कुरामा जाँदाखेरि चाहिँ त्यो व्यवहारिक कति हुन्छ भन्ने कुरा हामी सोच्दैनौँ नि त।
एक्ज्याक्टली, व्यवहारिक अव्यवहारिक भोलिदेखि हुन्छ हुँदैनको कुरै होइन कि कति कुराहरू सेन्सिटिभ इस्यु हुन्छ, त्यो सेन्सिटिभ इस्युहरूलाई तपाईँले हेरिदिनुपर्छ। जे पाए त्यही ओहो अँ यो त भनेर अनि लाइक आउँछ, लाइक्स आउँछ तपाईँलाई कमेन्ट्स आउँछ भनेर सेन्सिटिभ कुराहरूलाई चाहिँ तपाईँले पोस्ट गर्न पाउनुहुन्न जस्तो मलाई लाग्छ। And that is my point and I always back it up.
त्यही त, that is your point.
Exactly, that's my point, that's my point होइन।
Exactly, yeah, okay, I agree to your point.
You don't have to agree, we all have our points, we all can say that. सुन न आशिष, अर्को एउटा चिज जुन मलाई कान्तिपुरको हाम्रो हेडलाइन्समै आएको छ, हामीले भन्यौँ नि जब स्थानीय हुन्छ, प्रदेश भयो, यसरी छुट्टै छुट्टै स्थानीय सरकार भइसकेपछि धेरै कुरा पोजिटिभ हुन्छ होला अब, किनकि हामीले पर्सनल्ली हेर्छौँ यो इस्युजहरूलाई भनेका थियौँ होइन। त्यो भन्दै गर्दा अहिले तीन सरकार तिनतिर भनेर फोटो आएको छ, which is यो यसरी तिनवटा सरकार तिनतिर लाग्यो भने त हामीले सोचेको जस्तो रिजल्ट पाउँदैनौँ होला नि होइन आशिष, what you say?
पक्कै पनि अहिले देखिरह पनि यही छ, हामीले सबै कुरामा फिल गरिरहेछौँ। र अहिले भनौँ न, मैले हिजो अस्ति पनि मैले टेलिभिजनमा हेरिरहेको थिएँ, अब त्यसमा हरेक कुरा विकास निर्माणको कुरामा, फोहोर मैलाको कुरामा, सडकको कुरामा पनि कुरा गर्दाखेरि स्थानीय सरकारले चाहिँ भनौँ न प्रादेशिक सरकारलाई, प्रादेशिक सरकारले फेरि चाहिँ सेन्ट्रल गभर्मेन्टलाई, त्यो केन्द्र सरकारलाई ब्लेम गरिरहेको देखिरहेछ। त्यो ब्लेम गेम भने नै यो कोअर्डिनेसन नदेखिनुको अर्थ हो। र अब फेरि अब यसमा म भनौँ न, यसमा म अहिलेलाई म केही बोल्नै चाहदिनँ कि, किनभने यो बोलेर अहिले केही हुनेवाला पनि छैन। र अहिलेको अवस्था होपफुली केही यो टिथिङ प्रब्लम हो भन्ने कुरा म होप गरौँ।
है।
Let's hope so.
Let's see बिस्तारै त्यो मिलोस् भन्ने चाहन्छु, किनभने सुरुमा अलिकति डिसअर्गनाइजेसन हुनसक्छ, किनभने यो नयाँ व्यवस्था हो, कसैलाई पनि थाहा छैन, अहिलेसम्मको यो फर्मेटमा हामी कसैले काम गरेका छैनौँ, पुराना राजनीतिज्ञहरू पुराना ब्युरोक्राटहरूले पनि यसमा अलिकति बुझेका छैनन्, सायद अलिकति बिस्तारै तालमेल मिल्न जान्छ कि, र त्यो पछि त्यो तिनजना एकअर्कालाई हेरेको फोटो हामी चाँडै नै हेर्न पाऊँ।
Let's hope so. Exactly. तिमीले एकदम एकदम true,
अनि है अनि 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 सरिता, मैले एउटा यो काठमाडौँ पोस्टको हेडलाइन होइन, 1.36 million Indian tourist visited Nepal in 2017 भन्ने फोटो के अरे यो न्युज आएको छ र राम्रो इन्फोग्राफ पनि आएछ होइन, कति टुरिस्ट आयो, यो चाहिँ इन्डियन टुरिस्टको मात्रै, which is good, किनभने हामीले पहिल्यैदेखि नै भनेर हो चाइना र इन्डिया हाम्रो छिमेकी राष्ट्र, यति धेरै चाहिँ पपुलेसन भएको राष्ट्रहरू हो, यहाँको मान्छेलाई हामीले नेपालमा ल्याउन सक्यौँ भने नेपालको टुरिज्म इन्डस्ट्रीलाई चाहिँ राम्रो हुन्छ।
let's give it a benefit of doubt भन्छ नि, let's do that.
चाइना र इन्डिया भयो भने हामीलाई अरू कोही चाहिँदैन, हामी सधैँ भन्ने गर्छौँ र यो चाहिँ राम्रो इन्डिकेसन हो। र यसले के पनि देखाउँछ भने टुरिस्टहरूले धेरै जस्तो लिएर 83% manage their tour themself भनेको छ। भनेपछि उहाँहरू एउटा यतिले के देखाउँछ भने यत्रो टुरिस्टमा नेपालप्रति उहाँहरूलाई एउटा कन्फिडेन्स थियो रहेछ, म आएर नेपालमा आफै म टुर गर्न सक्छु, मलाई कुनै त्यस्तो व्यवस्था चाहिँदैन भनेर आफै नेपाललाई सजिलैसँग आउनुभएछ होइन। र धेरै कुराहरू नेपालमा यो चाहिँ फर्मली आएको टुरिस्टहरू हो होइन। सो यो राम्रो डेटा हो र यसले गर्दाखेरि नेपालमा यत्रो होटेलहरू हाम्रो खुलिरहेछ, यत्रो हामीले व्यवस्थापन मिलाउँछौँ टुरिज्ममा भनिरहेछौँ, त्यसको लागि पक्कै पनि राम्रो र this is the money that we will need. True. र पक्कै पनि फेरि फेरि एकचोटि पनि यति ठुला ठुला देशहरू हाम्रा छिमेकी छन् होइन, तिमीले भनेको जस्तो उहाँहरू आउनु भनेको फिजिबिलिटीको हिसाबले हरेक चिजको हिसाबले हामीलाई धेरै राम्रो हो। And that's something positive news that you share. Thank you. त्यही त। अब यही सँगसँगै अर्को मैले न्युज पनि हेरेँ, यसलाई मैले डिटेलमा पढाएको छैन, तर हामीले यो 33 किलो सुन प्रकरण पनि अब हामी बिर्सिसकेका छौँ र अन्नपूर्ण पोस्टले फेरि त्यही हामी सबैजनाले सोधेकै एउटा प्रश्न सोधेको छ कि भेटिनेन ठुला माछा होइन, यो फेरि कहाँ हरायो?
होइन, यो हामीले यो बिर्सिन हुँदैन, हामीले कोट्याइ नै राख्नेछौँ होइन। र सानसाना कुराहरूलाई चाहिँ एभ्रिडे न्युजमा पाइने र यस्तो कुराहरू त हाइड हुन पनि भएन। आशिष, हामी फेरि 8 बजे आएर हाम्रो छलफललाई जारी गरौँला। आज विश्व बाघ दिवस बाई the way, त्यसको बारेमा आज हामी फर्केर आइसकेपछि कुरा गर्नेछौँ र त्यससँग रिलेटेड अतिथि हामीहरूसँग हुनुहुन्छ। रमाइलो छलफल फेरि हामी 8 बजे गर्नेछौँ। अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ र आज कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ साजना र विकास। हामी फेरि 8 बजे यहाँलाई भेटौँला। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। यहाँहरूलाई 8 बजेको हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा स्वागत छ र आज विश्व बाघ दिवस। अघि हामीले आशिषले र मैले कुरा पनि गरेका थियौँ। आज हामीलाई यसै बारेमा विस्तृत रूपमा जानकारी दिनलाई हामीसँग अतिथि हुनुहुन्छ। आशिष, उहाँलाई निम्ताइहालौँ है।
हुन्छ
उहाँ हुनुहुन्छ doctor Maheshwar Dhakal, Joint Secretary from Ministry of Forest and Environment. यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
हस् हस्, नमस्कार।
ढकाल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अस्ति भर्खरै हाम्रो अब्दुल्ला मियाजी कार्यक्रममा आउनुभएको थियो र उहाँसँग पनि हाम्रो छलफलमा डाक्टर साहबको पनि कुरा भएको थियो र यही कन्टेक्स्टमा आज आउनुभयो। डाक्टर साहबलाई मेरो आज बाघ दिवस होइन, हामी सबैलाई थाहा छ, डाक्टर साहबले टाई पनि पिन पनि एकदम बाघको ल्याउनु भएको छ, हामी त बाघै देखे जस्तो भयो आज। एउटा कुरा मलाई एकदम सोध्न मन लागेको थियो, हिजो मैले यही कुरा गर्दाखेरि घरमा मेरो छोरीले एकदम सिम्पल क्वेसन सोधेको थियो मलाई कि बाबा हामीलाई बाघ किन चाहिन्छ अहिले?
हजुर हजुर,
अहिले त हामी बाघ त हामी वरिपरि देख्दैनौँ, हामी आफ्नो लाइफमा छौँ, बाघ जङ्गलमा छ, तर आज why is tiger important to us, बाघ किन हामीलाई जरुरी छ सर?
देख्दैन, जङ्गल जानुपर्छ। एकदम राम्रो। अब जुन यहाँको छोरीले जुन प्रश्न सोध्नुभयो त्यो चाहिँ वास्तवमा नेपालको धेरै छोरी र धेरै छोराहरूले सोध्ने प्रश्न हो र यसको सानो र सिम्पल उत्तर के हो भने हामी बाँच्नको लागि बाघ बचाउनुपर्छ। हामी मान्छे यस्तो प्राणी हौँ, अहिले अब हामी सामाजिक आर्थिक रूपमा मान्छे धेरै सचेत र शिक्षित प्राणी हो, तर यसको दायित्व के छ भने सम्पूर्ण प्राणीहरूलाई जोगाउने पनि यसको दायित्व छ। र यो पृथ्वीमा भएका विभिन्न पारिस्थितिकीय प्रणालीमा एउटा किरा फटङ्ग्रा कमिलादेखि लिएर एउटा बोट बिरुवा घाँसपातदेखि लिएर हामी मान्छे हुँदै बाघ भालु गैँडासम्मको एउटा इकोसिस्टममा आफ्नो अस्तित्व छ। त्यो अस्तित्वमा हामी त्यसको पार्ट हो र समग्रमा इकोसिस्टमको एउटा पार्ट भएको नाताले हामीले हामी बच्नको लागि बाघ बचाउने हो, बाघ बचाउनैको लागि बाघ बचाउने चाहिँ होइन।
एकदम राम्रो कुरा भन्नुभयो यहाँले। र हामीले बाघ बचाउँ भन्दै गर्दाखेरि फेरि अर्कोतिर चाहिँ हामी ओहो देशलाई पनि विकसित गरौँ, यति राम्रो राम्रो देशहरू छन् हामीहरूको वरिपरि, हाम्रो देश चाहिँ अलिकति पिछडियो भन्दै गर्दाखेरि अनि फेरि विकास भन्न बित्तिकै अलिकति फडानी, अलिकति कङ्क्रिटनेस आउँछ होइन।
आउँछ।
अनि यो दुईवटा कुरालाई हामीले विकास र विनाश भनौँ न एक हिसाबले सँगै हुन्छ, अनि यो दुईटालाई सिमल्टेनियसली कसरी लान सकिन्छ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। अब एउटा कुरो यस्तो छ, हामीले विकास र वातावरण अथवा विकास र संरक्षणको कुरा गरिरहँदा एउटालाई कम्प्लिटली भुलेर अर्कोको मात्रै कुरा गर्न मिल्दैन। यी दुईटा आपसमा एक आपसमा परिपूरक छन्। किन भन्नुहुन्छ भने विकास गर्नको लागि जमिन चाहिन्छ, त्यो जमिनमाथि रुख छ, त्यहाँमाथि वन्यजन्तु छन् र त्यो मान्छेको आधारभूत आवश्यकता अथवा देशको समृद्धिसँग गाँसिएको चिज पनि हो। तर बाटो भएन, विकास भएन, जलविद्युत आयोजनाहरू भएनन् भने फेरि हाम्रो लाइफ चाहिँ हामी ढुङ्गे युगमा बस्न पनि चाहँदैनौँ, किनभने हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलको विकासहरू पनि देखिरहेछौँ। अब यहाँले भनेको प्रश्नमा अब विकास र वातावरणलाई लाने कुरामा अब साँच्चै हामी नेपालीहरू परीक्षण हुने बेला आएको छ। हामी कति शिक्षित छौँ, कति क्यापेबल छौँ भन्ने कुरा विकास र वातावरणमा विन विन हुने गरी कसरी सक्षम तरिकाले लान्छौँ त्यो हाम्रो क्षमतामा भर पर्ने कुरा हो। अब त्यसो भएको हुनाले यसको लागि अब नेपालमा एउटा चाहिँ अलि दुःखका साथ भन्नुपर्दा के छ भन्नुहुन्छ भने नेपालमा अध्ययन अनुसन्धान हुने र तथ्य र तथ्याङ्कमा बहस गर्ने चलन चाहिँ छैन। अनि कसैले सुन्यो अनि त्यो सुनेको आधारमा एउटा चाहिँ आफ्नो धारणा बनायो अनि त्यो धारणाको आधारमा बहस गर्यो, त्यसले चाहिँ हामी गन्तव्यमा पुग्दैनौँ। किन पुग्दैनौँ भन्नुहुन्छ भने हामीलाई बाघ चाहिँदा विकास पनि चाहिएको छ भने बाघ बचाएर विकास गर्ने तरिका हामीले खोज्नु परेको छ। त्यसको लागि अध्ययन अनुसन्धान चाहिन्छ। त्यो अध्ययन अनुसन्धानमा अब हामीले भोलिका दिनहरूमा युवाहरूलाई अलि बढी जोड दिनुपर्ने हुन्छ। तर फेरि अर्को एउटा दुईवटा फाटाफुट्टा अध्ययन अनुसन्धान नभएको चाहिँ होइन, तर एउटा दुईवटा अध्ययन अनुसन्धानबाट कहिलेकाहीँ नीतिगत तहमा अथवा चाहिँ तपाईँको निष्कर्षमा पुग्न चाहिँ कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ। त्यस्तो स्थितिमा हामीले प्रशस्त अध्ययनहरू गर्नुपर्ने हुन्छ। जहाँसम्म अझै पनि विकास र वातावरण गर्दा मेरो एउटा आग्रह भन्नुहोस् अथवा अनुरोध भन्नुहोस् के छ भन्नुहुन्छ भने विकास हामीलाई चाहिएको छ, त्यसले समृद्धिको आधार हो, त्यो नेपाली जनताको एउटा चाहिँ तपाईँको चाहिँ जीविकोपार्जनको आधार पनि हो। तर विकास गर्दा के के संरक्षणका कुराहरूमा त्यो विकासले असर गर्छ, त्यो असर गर्ने कुरालाई पनि त्यो विकास आयोजनाको एउटा अङ्गको रूपमा विकास गर्ने हामीले संस्कार विकास गऱ्यौँ भने मलाई लाग्छ विकास गरिरहँदा संरक्षण त्यति बाधक बन्दैन। किनभने संरक्षण त हाम्रो मौलिक चिज हो, यसलाई बचाइराख्नु दायित्व त हाम्रो हो नि त। त्यो पाटोमा चाहिँ हामीले भुलिदिनु भएन। अब म चाहिँ त्यही विषय पढेको र त्यही विषयसँग सम्बन्धित मन्त्रालयमा जागिर खाएको र मेरो प्रोफेसन पेसा नै त्यो भएको हुनाले भन्ने एउटा छ। तर एकछिन मैले मेरो पद, मेरो कुर्सी र मेरो पढाइलाई छोडेर हेऱ्यो भने पनि हाम्रो संरक्षण त तपाईँको चाहिँ सदा सदाको लागि चाहिने चिज हो नि त। तपाईँको नेपालमा बाघ पाइने देश हो भन्ने कुरा त तपाईँको संसारको 7 अरब मान्छेले चाहिँ एकैचोटि थाहा पाउने कुरा हो नि त तपाईँको चाहिँ। त्यसमा त एउटा हाइवे अथवा एउटा विमानस्थल अथवा एउटा विकास भन्ने कुरा त तपाईँको चाहिँ हामीले भोलि चाहिँ एउटा चरण पार गरिसकेपछि त्यसलाई फेरि अर्को चरणमा पनि त हामी जान सक्छौँ। त्यसो हुँदा विकास गरिरहँदा संरक्षणलाई त्यसको अङ्गको रूपमा विकास गर्ने संस्कार हामीले विकास गरौँ, मलाई लाग्छ त्यसमा समस्या आउला जस्तो चाहिँ लाग्दैन।
अब फेरि बाघमा नै फर्क्यौँ खनाल सर। हाम्रो अहिले देशमा हाम्रो मोटामोटी कति बाघ छन् त?
हजुर,
र यो तथ्याङ्क त फेरि अहिले सर्वे गर्ने नम्बर आउने भन्ने कुरा थियो, पछि अहिले आएन हालैलाई, अब सायद आउला।
त्यो पनि आउँदैछ हजुरको।
तर तपाईँसँगको अहिलेको हाम्रो तथ्याङ्क के छ? बाघ कति छन् बाघ अहिले नेपालमा?
अब थोरै छोटकरीमा म एउटा ब्याकग्राउन्ड भन्छु।
हजुर।
नेपालमा बाघको बारेमा अध्ययन अनुसन्धान गर्ने सामान्य चलन चाहिँ 1970को दशकबाट चल्या हो। 1990तिर आइपुग्दाखेरि चाहिँ पहिला हामी चाहिँ तपाईँको चाहिँ पगमार्ग भनेको बाघ बाटोमा हिँड्दै जाँदा बाघको खुट्टाको त्यो चिन्ह देखियो, पद चिन्ह देखियो भने ओहो यहाँ बाघ रहन्छ भनिन्थ्यो। पद चिन्ह देखिएपछि बाघ यहाँ छ भन्ने थाहा भयो, तर कतिवटा बाघ भन्ने थाहा भएन। त्यसपछि एउटा क्यामेरा ट्र्यापिङ गरेर बाघको फोटाहरू हेर्ने चलन आयो। त्यो पाइला मात्रै हेरेर पुगेन, अब फोटो हेर्नेमा आयो। अनि फोटो हेर्दाखेरि पनि तपाईँको सबै बाघ त ढ्याक्कै भन्न सकिएन, अझै पनि कति छ भन्ने कुरा। त्यो नभइसकेपछि अनि एउटा विभिन्न मेथड्सहरू डेभलप भए अब वैज्ञानिकहरूले एउटा लेभलको अध्ययन अनुसन्धान जाँदाखेरि। र 2010भन्दा यता आइसकेपछि मलाई पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने 2010देखि यता म बाघमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एउटा किसिमको संलग्नता म लिँदै आएको छु र मैले चाहिँ अध्ययन अनुसन्धान पनि आफ्नो हिसाबले गरेको छु। अब यो गरिरहँदा के छ भने अझै पनि बाघको गणना यसका विधिहरूमा साइन्टिस्टहरू, अब वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरू, नीति निर्माताहरूको बिचमा अझै एकै मत भइसकेको अवस्था चाहिँ छैन। यो देशअनुसार पनि फरक छ। अब त्यसमा उनीहरूले कहिले चाहिँ हाम्रो यो अब्जेक्टिभ फरक हो, त्यही भएर चाहिँ मेथड फरक प्रयोग गरौँ पनि भन्छन्। त्यो अब वैज्ञानिक बहस भयो, एकाडेमिक बहस भयो। तर अब हाम्रो नेपालको कुरा गर्नुभयो भने हामीले चाहिँ 2010मा हामीले 21वटा बाघ छन् भनेका थियौँ। त्यसमा नेपालको बागमती नदीदेखि तपाईँको चाहिँ सुग्लाफाटा वन्यजन्तु आरक्षणको महाकाली नदीसम्म, यद्यपि अब नेपालमा बाघ पाइने मुख्य क्षेत्र यही नै हो। अनि पछि हामीले 2013मा बाघ गणना गऱ्यौँ र हामीले चाहिँ अब त्यो ठ्याक्कै कहिलेकाहीँ अब पत्रकार साथीहरू, साधारण नागरिकहरूले नेपालमा बाघ कति छ भन्दा हामी ढ्याक्कै यति छ भन्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ यो ढ्याक्कै पोइन्टमा भन्दा पनि एउटा रेन्जमा भन्नुपर्ने चिज हो।
ट्रु।
अनि हामीले चाहिँ 2013मा एउटा रेन्जसहित हामीले 198वटा बाघ छन् भन्यौँ र त्यो बाघ अहिलेसम्मको हाम्रो आधिकारिक अङ्क हो। र हामीले 2018मा पनि फेरि हामीले चाहिँ त्यही मिति विधि प्रक्रियाहरू प्रयोग गरेर हामीले बाघ गणना गरिरहेका छौँ।
अपनायो।
अब आजका दिनसम्म आइसक्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने सकेसम्म एउटै विधिबाट एकदम एकुरेट कन्सिस्टेन्ट रिजल्ट्सहरू आओस् र यसले भोलि हाम्रो कन्जर्भेसन रिट्रोगेसनतिर नजाओस्, भोलि कुनै कमी कमजोरी नरहोस् भनेर हामीले त्यसलाई विश्लेषणमा अलि बढी ध्यान दिएका छौँ। र हाम्रो पूर्व योजना चाहिँ सकिन्छ भने आजै पनि रिजल्टहरू ल्याउने योजना पनि थियो, नभएको होइन। तर हामीले चाहिँ अहिले विश्लेषण के गरिरहेछौँ भन्नुहुन्छ भने अब कतिपय तपाईँको यो सफ्टवेयर मेथोडोलोजीहरू विभिन्न किसिमका छन्। एउटा सफ्टवेयरले एउटा रिजल्ट दिन्छ, अर्को सफ्टवेयरले अर्को रिजल्ट दिन्छ। अनि अर्को चाहिँ के देखियो भन्नुहुन्छ भने अहिले हाम्रो चाहिँ बाघ बढाउने भन्दाखेरि सबैभन्दा ठुलो र पेचिलो कन्सर्न भनेको मान्छे र बाघ बिचको द्वन्द्व बनेर आइदियो। अब हामीले बाघको सङ्ख्या बढाउँदै गर्दा त्यो हामीले बढाएको बाघ, हामीले संरक्षण गर्नुपर्छ भनेको बाघले हाम्रो राष्ट्रिय निकुञ्ज अथवा वरिपरिको राष्ट्रिय वनको वरिपरि बस्ने जुन हाम्रो नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू कतिजनालाई आक्रमण गर्यो, कतिजना बाघको कारणबाट आफ्नो जीवन दिनुपर्यो, उहाँहरू कति घाइते हुनुभयो।
एकदम एकदम।
र हाम्रो बाघलाई जानेर नजानेर रातारात पैसा कमाउने अब विभिन्न बिचौलियाहरू माफियाहरूको बिचमा परेर यो चोरी सिकारी र अवैध व्यापारमा कति इन्भल्भ भयो, यी तथ्यहरूलाई पनि सँगै राखेर विश्लेषण गरौँ ताकि हाम्रो बाघ र हाम्रो संरक्षण कुन दिशातिर गइरहेको छ र हामी चाहिँ त्यो दिशाको गति र डेस्टिनेसन, अब डेस्टिनेसन भनेको एकछिनको लागि डबलिङ the tiger number 2022मा भनेका छौँ हामीले, त्यो दिशामा जानको लागि हामीले लिएको पेस, हामीले लिएको गति, हामीले चालेको पाइला सही दिशामा छ कि छैन र त्यो पाइलाको स्पिड ठिक छ कि छैन भनेर हामी नीतिगत तहमा रहेको मान्छेहरूले त त्यसलाई परीक्षण गर्नै पर्ने हुन्छ। किनभने हामी एउटा के चाहन्छौँ भने नेपालको कन्जर्भेसन यति राम्रो र यति सिस्टमेटिकली अगाडि बढेको छ, यसमा स्थानीय समुदायको भूमिका हेर्नुहोस्, संरक्षणमा लागेका हाम्रा साझेदार संस्थाहरूको हेर्नुहोस्, हाम्रो मन्त्रालय र माताका विभागहरू हेर्नुहोस्। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। हामी निजामती कर्मचारी हौँ, कहिलेकाहीँ हामी टेबलमा काम गर्छौँ, कहिलेकाहीँ हामी जङ्गलमा काम गर्छौँ। जङ्गलमा काम गर्ने हाम्रो कर्मचारीको अवस्था हेर्नुहुन्छ भने अहिले पनि हाम्रो कर्मचारी चितवन राष्ट्रिय निकुञ्ज यहाँबाट हेर्दा चितवन एकदम सुगम हो नि, तर तपाईँको चाहिँ चितवनका यस्ता दुर्गम पोस्टहरू छन् जहाँ हिँडेर 2 दिनका दिन पुग्न सकिने अवस्था छ। एउटा कुरो। अर्को कुरो, आफ्नो परिवार, छोराछोरी, चाडपर्व, बिदाका दिन नभनिकन बिहान बेलुका राति झरी बादल लागेको बेलामा हाम्रो स्टाफहरूले त्यो जङ्गलको कुनामा बसेर काम गरिरहनु पर्ने स्थिति छ।
ट्रु।
तपाईँको त्यो स्टाफलाई हामीले कस्तो क्षमता विकास गर्ने, कस्तो किसिमको उसलाई चाहिँ हामीले चाहिँ सुविधा दिने हो, त्यो पाटोमा पनि हामीले चाहिँ एकदमै बहस गर्नुपर्ने, एकदमै छलफल गर्नुपर्ने, जसले गर्दा हाम्रो कर्मचारीको मनोबल उच्च राखेर संरक्षणमा ऊ लागिरहने र त्यो संरक्षणको प्रतिफल पर्यटन मार्फत अथवा त्यहाँबाट उत्पादन हुने वस्तु र सेवाहरू त्यसलाई बजारमा ल्याएर अनि राष्ट्रको समृद्धिको दिशातिर जानेतर्फ त हामीले सोच्नु पर्यो।
एकदम एकदम। डाक्टर साहबले भर्खरै भन्नुभयो कि संरक्षणको हिसाबले अहिले हामी राम्रो दिशातिर लागिरहेका छौँ। यो भन्दै गर्दाखेरि यो बाघको कयौँ चिजका लागि चाहिँ शिकार गर्ने अथवा अवैध उहाँहरूको गर्ने त्यसमा चाहिँ हामी कहाँ पर्छौँ अहिले?
व्यापार गर्ने हामी त्यो पाटोमा पनि हामी तुलनात्मक रूपमा हाम्रो राम्रो छ, तर गर्न धेरै बाँकी छ। मैले जस्तै यहाँलाई भन्नुपर्ने हुन्छ, बाघ चाहिँ एउटा अब सामान्य नेपाली भाषामा बोल्दाखेरि लुप्त भनिन्छ, त्यो इलुसिभ भनेको झ्याप्प देखिने झ्याप्प लुक्ने कि जङ्गलमा, यहाँले त्यति सजिलै गैँडा र हात्तीलाई जस्तो देख्न सक्नुहुन्न नि।
देखिँदैन।
क्यामोफ्लेज छन्।
अनि कुनै चोरी सिकारी अथवा चाहिँ तपाईँको चाहिँ एउटा पोचर जसले चाहिँ एउटा अब जानेर नजानेर अथवा कुनै चाहिँ रातारात पैसा कमाउने नियतका साथ उसले चाहिँ बाघको चोरी शिकार गर्छ, ती चोरी शिकार गर्ने मान्छेहरूलाई हामीले दुई किसिमको नीति अख्तियार गरेका छौँ। एउटा जनचेतना मार्फत अथवा चाहिँ तपाईँको चाहिँ उसको तपाईँको चाहिँ वन बाघलाई मार्नु हुँदैन, यो हाम्रो एउटा राम्रो प्राणी हो, यसको चाहिँ पारिस्थितिक प्रणालीमा महत्त्व छ भनेर एउटा सम्झाउने बुझाउने, उनीहरूलाई जीविकोपार्जनका वैकल्पिक उपायहरू दिएर मान्छे चाहिँ वनमा आधारित हुने र वनमा जुन चाहिँ त्यहाँबाट स्रोतहरू प्राप्त गर्ने उसको चाहिँ जीविकोपार्जनको जुन चक्र छ त्यो चक्रलाई उसको घर वरिपरि नै विकल्पहरू खोज्ने एउटा परिपाटीमा हामीले काम गरेका छौँ। अर्को परिपाटी भनेको के हो भन्नुहुन्छ भने कसैले जानेर वा नजानेर बाघ मार्यो, चोरी सिकारी गर्यो अथवा चाहिँ अवैध व्यापारमा कहीँ न कहीँ इन्भल्भ भयो भने अहिलेको प्रचलित कानुनअनुसार उसलाई कानुनी दायरामा ल्याउने हो। अब कानुनी दायरामा ल्याउँदाखेरि एउटा बाटो के छ भन्नुहुन्छ भने हामी भारतसँग खुला छौँ, चाइनासँग पनि आधिकारिक रूपमा खुला छैनौँ, तर हाम्रो भूभवनहरूले हामीलाई सबै बन्द छ भन्ने अवस्था चाहिँ छैन। अनि जति पनि नेपालबाट तपाईँको चाहिँ चोरी सिकारी भएर बाघका छालाहरू हाडहरू छ, यो चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा जान्छ। किनभने एउटा चाहिँ तपाईँको दक्षिण एसिया एउटा गजबको चाहिँ पक्ष चाहिँ के छ दक्षिण एसियामा भन्नुहुन्छ भने इभन भारतमा पनि चोरी सिकारी भारतमा हाम्रोमा भन्दा बढी छ। तुलनात्मक रूपमा हामी एकदम हाम्रो चाहिँ तपाईँको पेट्रोलिङ भन्नुहोस्, नेपाल आर्मी नै राष्ट्रिय निकुञ्जभित्र छ, स्थानीय समुदायहरू मध्यवर्ती क्षेत्रमा काम गरिरहेका छन्, कन्जर्भेसन पार्टनरहरूले उनीहरूलाई चाहिँ तपाईँको टेक्निकल र फाइनेन्सियल सपोर्ट गरेका छन्, हाम्रो स्टाफहरूलाई हामीले चाहिँ कानुनी कार्यान्वयनदेखि लिएर हरेक पक्षमा हामीले सुसूचित गरेका छौँ, नगरेका होइनौँ। तर तुलनात्मक रूपमा भारतमा अझ बढी चोरी सिकारी हुन्छ, तर त्यो चोरी सिकारी कहिलेकाहीँ नेपालको बाटो भएर पनि जाने। रक्तचन्दनको कुरा हेर्नुहोस्, बाघका छालाहरूको कुराहरू हेर्नुहोस्, यो हाम्रो देशमा हामीले भोगेको अनुभवहरू छ। तर कानुन कार्यान्वयनको पक्षमा अहिले हामीले अर्को एउटा एडिसनली के गरिरहेछौँ भने कानुन साँच्चै गर्ने हो भने यो ट्रान्सनेसनल भन्छ, यो अन्तर्सीमा दुई वा दुईभन्दा बढी देशमा फैलिएको अपराध, यो अपराधलाई पनि हामीले चाहिँ एउटा गम्भीर अपराधको रूपमा लिएर तपाईँले नेपाल प्रहरीलाई हेर्नुभयो भने उहाँहरूले सिआइबीभित्र पिलर नम्बर 4हरू यो वन्यजन्तु अपराध नियन्त्रणको लागि उसले स्पेसल पिलर खडा गरिदिएको छ। हाम्रो प्रायोरिटी हेर्नुहुन्छ भने नेपाल आर्मी त्यहीँ भित्र बसेर काम गरिरहेको छ। हाम्रो सुरक्षा निकायको कुरा गर्नुहुन्छ भने हामी तपाईँको चाहिँ माथिल्लो लेभलमा हेर्नुहुन्छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय बाघ संरक्षण समितिदेखि हाम्रो माननीय मन्त्रीज्यूको अध्यक्षतामा यो वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिदेखि अनि राष्ट्रिय विभागको डिजीमा वन्यजन्तु अपराध नियन्त्रण ब्युरोदेखि 24-25 जिल्लामा हामीले चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइहरू खोलेर हामीले चाहिँ यो कानुन कस्तो रहेछ भन्नुहुन्छ भने डिएफओ अथवा वार्डेनले एकदम कानुन कार्यान्वयन गर्छु भन्यो, तर सरकारी वकिलले राय समयमा दिएन, हेर्नुहोस् है, अथवा अदालतले समयमा डिसिजन गरेन।
हो,
भन्न खोजेको चाहिँ के रहेछ भन्नुहुन्छ भने न्याय निरूपण गर्ने कुरा चाहिँ यति अन्तर्सम्बन्धित र एकीकृत इन्टिग्रेटेड टाइपको रहेछ। यसमा तपाईँले स्वस्थ र स्वच्छ समन्वय गर्नु भएन भने कुनै एकजना मान्छेको मनमा निक्लेको धमिलोपनले तपाईँको कन्जर्भेसनलाई धमिलो बनाउँदो रहेछ। त्यसले गर्दा कानुन कार्यान्वयन गर्ने क्रममा तुलनात्मकमा बेटर छौँ, राम्रो छ, तर गर्नुपर्ने अझ धेरै छ।
अब सर एउटा कुरा, जस्तो यो अहिले बाघको हामीले कुरा गर्दाखेरि अब तपाईँले भन्नुभयो, अघि नै हामीले छलफल पनि गरेका थियौँ, बाघ हाम्रो, देश हाम्रो, हामीले जानेको हामीले सिकेको परापूर्वकालदेखि त बाघ त यहीँ छ नि त, होइन?
हजुर, बाघ हो, यहीँ छ।
र किन हामी बढी परनिर्भर छौँ दात्री निकायसँग हाम्रै बाघलाई कन्जर्भेसन गर्न लागि?
हजुर,
यही कुरा त हामीले देखेका सिकेका त्यहीँ भनौँ न विभिन्न आदिवासीदेखि लिएर त्यहीँ बस्ने गाउँलेदेखि लिएर सबै बाघलाई त हामीले चिनिरहेको हो नि पहिलेदेखि।
चिनिरहेको छ।
किन हामीलाई बाहिरको मान्छेले आएर सिकाउनु पर्यो? र अहिलेको अवस्था तपाईँलाई कस्तो छ? हामी कहिलेदेखि हामी आत्मनिर्भर हुन सक्छौँ यो कन्जर्भेसनमा? किन conservation is a very exported policy के?
यो वास्तवमा एकदम एकदम गम्भीर, यहाँको प्रश्नभित्र लुकेको मर्म एकदम गम्भीर छ। तर फेरि म एउटा आज यहाँलाई क्लियर गर्छु, म आफै 2010 देखि नेपालका बाघका प्रत्येक गतिमा इन्भल्भ छु र म यहाँलाई एउटा कुरो के भन्छु भने बाघ संरक्षण गर्नमा हामी परनिर्भर छैनौँ, यो भ्रम हो। तर एउटा कुरो के हो भने हामी परनिर्भर छैनौँ भन्ने कुरा हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। तपाईँलाई मैले भन्छु, अहिले पनि तपाईँको चाहिँ वन मन्त्रालयकै डाटा हामीले एक ठाउँमा राखेर उहाँहरूले गरेको, दात्री निकायहरूले गरेको तपाईँको चाहिँ आर्थिक अथवा प्राविधिक सहयोगलाई हामीले तुलना गरेर हेऱ्यौँ भने त्यो धेरै न्यून छ। त्यो न्यून सहयोग साँच्चै भन्नुहुन्छ भने तपाईँहरूले साथ दिने हो भने त्यो नलिँदा पनि हाम्रो अहिलेको संरक्षण अझ राम्रो गतिमा जान सक्छ
त्यही त,
धेरै राम्रो कुरा,
तपाईँको चाहिँ। त्यसो भएको हुनाले अब भइदियो के भने यहाँ एउटा फ्याक्टरले काम गरिरहेको छ। अब यहाँहरू मिडियाको मान्छे पनि होइन, हामी मिडियामा कम जान्छौँ, हामी कर्मचारी हौँ, हामी राज्यको एउटा दायित्व, हामी नियम कानुनमा बस्छौँ।
त्यही त,
हाम्रो कर्मचारीलाई त मिडियाको साथी छ। अहिले पनि अब फेरि हामी त हिजो एकात्मक राज्य व्यवस्थाबाट हुर्क्यौँ, हामीलाई त मिडियालाई समाचार भन्नु भनेको त कतै मलाई कारवाही गर्छ कि अथवा म चाहिँ भोलि चाहिँ सजायको भागीदार हुन्छु कि भन्ने मनोवृत्तिले पनि त कर्मचारीमा काम गरिरहेको छ।
हो हो हो,
निजामती कर्मचारी स्पेसली बाघ संरक्षणमा लागेको कर्मचारीले मिडियामा जाने तरिका, आउटरिच जाने तरिकामा त्यो ब्रिज हामीले नगरिदिएको कारणबाट, हामीले चाहिँ त्यो कुरालाई बाहिर नल्याइदिएको कारणबाट अझै पनि नेपाल।
एकदम सही।
अनि फेरि के भइदिएको छ भन्नुहुन्छ भने कन्जर्भेसन पार्टनरको साथीहरूको पनि कस्तो भइदिएको छ भने अब बाघ गन्ने, गैँडा गन्ने जस्ता कुरामा एकदम धेरै इन्ट्रेस्ट छ, तर बाघलाई चाहिने वासस्थान, बाघलाई चाहिने मृग चाहिन्छ, बँदेल चाहिन्छ, बाँदर चाहिन्छ। मृग, बँदेल र बाँदरलाई खान ग्रासल्यान्डहरू, घाँसे मैदानहरू चाहिन्छ, त्यसलाई पानी पिउनको लागि ताल तलैया चाहिन्छ, खोलाको किनारहरू संरक्षण गर्नुपर्ने हुन्छ। त्यो पाटोमा कन्जर्भेसनको ग्राउन्डमा, कन्जर्भेसनको मुटुमा जाने इच्छा धेरै मान्छेलाई कम छ, किनभने त्यहाँ जाँदा टाइम लाग्छ, त्यो रिजल्ट कहिलेकाहीँ देखिँदैन।
पक्का पनि,
एउटा सिजनमा गरेको काम अर्को सिजनको बाढीले बगाइदिन्छ, फोटो खिचेर रिजल्ट देखायो, आउटपुट आउँदैन।
हो
त्यो चाहिँ त्यो जुन मर्म राज्यमा बस्ने कर्मचारीहरूले बेहोर्नु परेको हुन्छ। तपाईँलाई अर्को पनि उदाहरण दिन्छु, बाघ बढ्यो, संरक्षण भयो, आज तपाईँको फेसबुकमा आज बाघको बारेमा तपाईँले भाइरलै हुन्छन् आजको चाहिँ तपाईँको आजको फेसबुकमा कन्जर्भेसन लागेको साथीहरूले हेर्नुभयो भने। तर एउटा कुरो के छ भन्नुहुन्छ भने त्यो बाघको भित्री जुन ग्राउन्डमा गर्नुपर्ने कामहरू, अथवा मैले अगाडि भन्न खोजेको कुरो के थियो भने बाघले मान्छे मार्यो भने त्यो पीडितको घरमा पुग्ने कर्मचारी मात्रै हुन्छ, त्यो राहतको रकम लिएर। अब हाम्रो प्रक्रिया कहिलेकाहीँ अलि लामो भइदिने, झन्झटिलो भइदिने गर्दा जनताको मन जित्न हामीलाई कहिलेकाहीँ गाह्रो भएको हुनाले हामीले छलफल गर्नुपर्ने त कुरो के हो भने सकेसम्म बाघले मान्छे नमर्ने गरी बाघको संरक्षण कसरी गर्ने, पहिलो पोइन्ट।
पक्का हो
एकदमै
दोस्रो, कथम कदाचित अब जङ्गलको कुरा हो, हाम्रो नियन्त्रणमा छैन कतिपय कुरा, कुनै त्यस्तो दुर्भाग्य घटना भयो भने अधिकतम राहत सबैभन्दा छिटो पीडितको घरमा लाने।
हो हो
हामी सबैको ध्यान त्योतिर उन्मुख नहुने हो भने तपाईँको चाहिँ मिडियामा अथवा तपाईँको काठमाडौँमा बसेर गरिने गोष्ठी र सेमिनारले मात्रै त कन्जर्भेसनको आउटकम त आउँदैन नि।
आउँदैन।
यो पाटोमा हामीले पटक पटक भनेका छौँ, हामी इमान्दार बनौँ, हामी नेपाली हौँ। यो बाघ संरक्षण गर्ने दायित्व हिजो बाबु बाजे पूर्वजहरूले जुन गरेर ल्याउनु भयो त्यसलाई बचाइराख्ने दायित्व हाम्रो हो र यो नासो भोलिका पिँढीलाई छोड्ने दायित्व पनि हाम्रो हो। त्यसो हुनाले इमान्दार कन्जर्भेसनतिर लागौँ। अब फेरि यहीँको प्रश्नको उत्तरमा आउँदाखेरि हामीले कन्जर्भेसनमा हामी आत्मनिर्भर छौँ र हामीले गरेको अब एउटा कुरो के छ भने एउटा फेरि अर्को पाटोमा म यहाँ फेरि त्यो भनेर म चाहिँ फेरि एकदम निरपेक्ष रूपमा प्रस्तुत हुन पनि चाहन्न। हामी विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको पक्ष राष्ट्र पनि हो र कन्जर्भेसनमा कतिपय बियोन्ड the generation भनेको पुस्तौँ पुस्तासम्म र बियोन्ड the boundary, किन भन्नुहुन्छ भने अहिले क्लाइमेट चेन्ज जैवविविधता भनेको बियोन्ड the boundary, सीमाभन्दा बाहिर हामीले बाघ संरक्षण गऱ्यौँ। किनभने म यसलाई कसरी जस्टिफाई गर्छु भन्नुहुन्छ भने हामीले बाघ संरक्षण गऱ्यौँ भने र एउटा बाघ कसैले हाम्रो नेपालीले पोचरले मार्यो भने त्यो 15 वर्ष जेल जान्छ, भारतमा चाहिँ त्यही बाघ मार्यो भने भारतीय चाहिँ 7 वर्ष जान्छ। हेर्नुहोस् है, पोलिसीमा कन्ट्री कन्ट्रीको बिचमा पोलिसी हार्मोनाइजेसन कसरी गर्ने हाम्रो अर्को पनि चुनौती छ।
ट्रु
नत्र भने त भोलि चाहिँ के हुने भयो भन्नुहुन्छ भने नि नेपालमा बाघ मारेको मान्छे इन्डियामा गएर लुक्ने भयो, किनभने त्यहाँ 7 वर्ष जेल हुने भयो।
हो।
त्यस्तो कन्जर्भेसनमा अन्तर्राष्ट्रिय समुदायहरू, छिमेकी राष्ट्रहरू र अरू सबैको सहयोग र साथमा जानुपर्छ, त्यो कुरामा पनि हामी सचेत छौँ। तर म फेरि पनि यहाँलाई प्रश्न पार्न चाहन्छु, नेपालको कन्जर्भेसन नेपाल सरकारले राम्रोसँग लिड गरेको छ, तर अब तपाईँको आर्थिक अवस्था हाम्रो इकोनोमिक्स पनि त हेर्नु पऱ्यो, आखिर हाम्रो अवस्था के छ त्यहाँबाट पनि हामी गाइडेड हुनु पऱ्यो। त्यो पाटोमा मात्रै हामीले नलिई नहुने केही क्षेत्रहरूमा सहयोग लिएको हो। तर अहिले पनि म यहाँलाई प्रश्न भन्छु, कन्जर्भेसनमा हामीले तुलनात्मक रूपमा भने मैले धेरै राम्रो गरेका छौँ र त्यो अझै राम्रो गर्ने हाम्रो इच्छा छ। अब यो इच्छा शक्तिमा सबैको सहयोग पनि हामीलाई चाहिन्छ।
होइन, यहाँले भन्नुभएको जस्तो पाटेबाघ हाम्रो सानै भनौँ नेपालको होइन, र अरूलाई बाहिरबाट आउनेलाई सिकेर गर्नु पऱ्यो भने हामीले त परापूर्वकालदेखि गरिरहेको हामीसँग भएको छ, त्यसलाई खालि मेन्टेन गर्नु पऱ्यो होइन।
एकदम गर्ने हो।
र फेरि कमिङ ब्याक टु नम्बर्समा आउँ एकचोटि है।
हजुर
अब Bardiya national park, Chitwan national पार्कमा एक्ज्याक्टली अब अहिलेको डेटा अनुसार भन्न पऱ्यो भने हामीसँग कति जति बाघ हुनु छन्?
हजुर। अब यस्तो छ, अहिले हामीले आज नयाँ डाटा नआउने बेलासम्म त हामीले भन्ने भनेको तपाईँको 2013मा गरेको आधिकारिक डाटालाई नै हो। अब चितवनको हकमा चाहिँ तपाईँको 100 प्लस छ। हुन त हामीले त्यो मोडलिङहरू प्रयोग गर्दाखेरि 120सम्म भएको छ भनेको थियौँ, तर यहाँ चाहिँ हेऱ्यो भने तपाईँको चाहिँ अब 90देखि तपाईँको चाहिँ 150 हाराहारी त्यस्तै हुन्छ होइन। त्यो चाहिँ चितवनको नम्बर हो। अब चितवनको 932 वर्ग किलोमिटरभित्र 100 प्लस बाघ हुनु भनेको एकदम राम्रो हो। हामी अब तर हामीले अरू एक्सटर्नालिटिजहरूलाई हेर्नुपर्ने हुन्छ। तपाईँको एक्सटर्नालिटिजहरू भनेको के हो भन्नुहुन्छ भने तपाईँको माइकेनिया भन्ने एउटा झार जो चाहिँ मिचाहा प्रजाति भनिन्छ, त्यसले बाघको वासस्थानलाई कसरी नष्ट गरिरहेको छ, यहाँहरू सौरा जानुभयो भने देख्नुहोला। अनि हरेक वर्ष बाढी आउँछ नारायणी र राप्तीको किनारहरूमा होइन, चितवनको हकमा कुरा गर्दा। अनि हरेक वर्ष आगो लागि हुन्छ होइन। अनि गाईबस्तुहरू चराउन लाने फाटाफुट्टा, यद्यपि त्यो कानुनी रूपमा चाहिँ मिल्दैन, त्यो चाहिँ त्यसले गर्दाखेरि रोग व्याधिहरू सर्न सक्ने समस्या छ। अनि अर्को चाहिँ अब हामी एकदम म्याक्रो लेभलमा बोल्दा जलवायु परिवर्तनको प्रभावहरू भन्छौँ, तर अब तपाईँको पानीका ताल तलाइहरू सुकेका छन्, जनावरले समयमा पानी पाउन सकेको छैन, यस्ता चुनौतीहरू हामीसँग छन्। तर तुलनात्मक रूपमा हामीले अब अहिले मैले भने नयाँ तथ्याङ्क प्रकाशित नहुने बेलासम्म हामी बोल्ने भनेको 2013को ग्राउन्डमा हो। अब 13को ग्राउन्डलाई हेर्दा अब हाम्रो 100 प्लस चितवनमा छ। अनि अब बर्दियामा तपाईँको हामीले त्यति बेला 50-52 भने हो। अब बर्दियामा चाहिँ पछिल्लो अहिले हामीले के गर्यौँ भने हरेक वर्ष गन्यौँ बर्दियामा, त्यसले गर्दा त्यहाँ सकारात्मक छ। अब तपाईँको चाहिँ बाँके राष्ट्रिय निकुञ्ज 2010मा हामीले घोषणा गऱ्यौँ, अहिले त्यहाँ पनि बाघको सङ्ख्या क्रमशः उत्साहजनक छ भनेर साथीहरूको रिपोर्टिङ छ। अब यता पर्सामा पनि हामीले चाहिँ तपाईँको क्षेत्र विस्तार गऱ्यौँ, त्यसलाई अझ हामीले चाहिँ अब यसलाई अझै पर्यटन पनि अभिवृद्धि गर्ने हिसाबले अहिले यसलाई हामीले चाहिँ राष्ट्रिय निकुञ्जमा पनि हामीले चाहिँ यसको चाहिँ नाम अथवा भनौँ न त्यसको चाहिँ मोडालिटीमा हामीले चेन्ज गऱ्यौँ। हामीले हाम्रो प्रयासहरू गरिरहेका छौँ र तुलनात्मक रूपमा हेर्नुभयो भने हाम्रो बाघको सङ्ख्या अब तपाईँको चाहिँ सकारात्मक दिशातिर उन्मुख छ भन्ने हाम्रो मान्यता हो। किनभने हामीले 10बाट 13मा आउँदा निकै राम्रो रिजल्ट ल्याएका थियौँ र अहिले पनि हाम्रो कन्जर्भेसनमा त्यस्तो किसिमको चाहिँ भनौँ न अर्थक्वेक आयो, भारतीय ब्लकेड पनि भयो, अनि बेला बेलामा अब विभिन्न रोग व्याधिहरू यस्ता कुराहरू आउँदाखेरि पनि हामीले सकेसम्म परिस्थितिलाई नियन्त्रणमा लिन खोजेको हुँदा अब हामी चाहिँ सकारात्मक छौँ। यद्यपि अब अहिलेको चाहिँ फाइनल तथ्याङ्क चाहिँ अब हामीले प्रकाशित नगरेसम्म भन्न सक्ने अवस्था रहेन। तर
200को हाराहारी भन्दाखेरि ठिक हुन्छ, 158 200 हाराहारी
200को हाराहारीमा 200 108 हुन्छ
छ छ।
त्यही 200को हाराहारी हुन्छ।
158 भने 198 भनेको त 200 हाराहारी।
हजुर,
त्यसमा त अझ यहाँ कस्तो मैले अगाडि हजुरलाई थोरै एउटा इङ्गित गरेको थिएँ कि यो वन्यजन्तुहरू कति छन् भनेर भन्दा ठ्याक्कै पोइन्टमा भन्दा तपाईँ एज अ बायोलोजिस्ट अथवा एज अ चाहिँ तपाईँको इकोलोजिस्टको रूपमा भन्नु भने एकदम गाह्रो पर्छ।
भन्न गाह्रो हुन्छ, भन्न गाह्रो हुन्छ, भन्न गाह्रो हुन्छ, त्यही मोटामोटीको हिसाबले।
मोटा रूपमा भन्दा नेपालमा 200को हाराहारीमा बाघ छ नि, एकदम छ,
अनि यहाँले यो नम्बरलाई चाहिँ एकदम पोजिटिभली नै हेर्नुहुन्छ है, हामी सबैले नै पोजिटिभली हेर्नु पर्यो।
एकदम एकदम। किन भन्नुहुन्छ भने अब हामीले चाहिँ जुन राष्ट्रिय निकुञ्जहरू स्थापना गऱ्यौँ, हाम्रो इफोर्ट जुन दिशामा जुन डाइरेक्सनमा हामीले लगाएका छौँ त्यो त हामीले चाहिँ त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ।
ढकाल सर, अब हामीसँग त्यही अनफोर्चुनेटली टाइम छैन, अब 1 मिनट जति मात्रै छ।
हजुर हजुर
अब यहाँले चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँको के छ त मेसेज अथवा सन्देश के दिन
हामीले के गर्न सकिन्छ एज अ पर्सन?
हजुर
सकिन्छ एज अ नागरिक, हामीले के गर्दाखेरि यसलाई टेवा पुग्छ?
हो, होइन एकदम राम्रो प्रश्न पनि हो। वास्तवमा एउटा कुरो बाघप्रति पहिलो कुरो त अब बाघ संरक्षणको बारेमा हामीले हाम्रो 3 करोड जति नेपालीहरू हुनुहुन्छ, यो बाघको महत्त्व हामीले सबैमा, यद्यपि सबैलाई चितवनमा लिएर जान नसकिएला, बाघको महत्त्व एउटा यो जनचेतना र एउटा चाहिँ तपाईँको शिक्षाको पाटोमा हामीले सोच्नुपर्ने हुन्छ एउटा पाटो। दोस्रो चाहिँ अब हामीले बाघको पछिल्लो समयमा 4-5वटा चुनौतीहरू हामीले सामना गरेका छौँ बाघ संरक्षण गर्दा। अब एक नम्बरमा मैले यहाँलाई अगाडि पनि थोरै भने, एउटा चाहिँ मान्छे र बाघबीच हुने द्वन्द्व हो। त्यो द्वन्द्वलाई हामीले सकेसम्म हुनै नदिने, न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने र मान्छे र प्रकृतिको बिचको सहअस्तित्वको लागि नेपाल जानुपर्छ भनेर अन्तर्राष्ट्रिय पर्यटकलाई भित्र्याउने एउटा त्यो पाटोमा एउटा चुनौतीलाई अवसरमा बदल्ने। अनि वन्यजन्तु अपराध अर्को चुनौती छ। यो अपराधलाई कानुन कार्यान्वयनद्वारा, प्रभावकारी कार्यान्वयनद्वारा र अन्तर्राष्ट्रिय समुदायको समेत साथ लिएर, मैले त्यो किन भने अपराध अन्तर्राष्ट्रिय स्तरको छ।
हजुर हजुर
अनि तेस्रो भनेको विकास र वातावरणको बिचको संरक्षण गर्नमा यो हाम्रो निजी क्षेत्र अनि विकास निर्माण आयोजना गर्ने मन्त्रालयहरू हाम्रो हामी संरक्षण गर्ने मन्त्रालयको बिचमा बसेर छलफल गर्नुपर्ने र जलवायु परिवर्तन र अनि यो चाहिँ अर्को दैवी प्रकोप हो, यस्ता चुनौतीहरूको बारेमा हामीहरूले चाहिँ छलफल गरेर बहस गरेर बाघलाई संरक्षण गऱ्यौँ भने मलाई लाग्छ हामी एउटा गन्तव्यमा पुग्छौँ।
हजुर हजुर,
हस्, thank you so much. I think हाम्रा अरू बुँदाहरू पनि थिए, तर अब हाम्रो पालो भएको छ कान्तिपुर न्युजको। फेरि एकचोटि पनि यहाँले प्रोग्रामको सुरुवातमा भन्नुभएको जस्तै हामी बाँच्नको लागि बाघलाई बचाउँ।
हजुर हस्
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र अहिलेलाई भने हाम्रो समय भएको छ कान्तिपुर,
धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर हजुर।
Thank you. यहाँ अहिलेलाई हाम्रो समय भएको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ आकांक्षा उपाध्याय। फेरि पनि आज फेरि एकचोटि विश्व बाघ दिवसको यहाँ सबैजनालाई अवेरनेस फैलाउँदै हामी चाहिँ बिदा लिन चाहन्छौँ। धन्यवाद।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.